हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको अधिकारी युट्युब च्यानलमा। आज तपाईहरुलाई नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टर पद तह 3 भन्छ। यो तह 3 पदको लागि, गोल्ड टेस्टर पदको लागि सोध्न सक्ने बहुत सम्भावित प्रश्न अन्तर्गत यो बैङ्किङ कसूर तथा सजाय ऐन 2064 को पार्ट 1 भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा मैले विशेष गरी के भनेको रहेछ, बैङ्किङ कसूर भनेको के रहेछ, यसको अब्जेक्टिभ, यो ऐनको अब्जेक्टिभ के रहेछ, यसका प्रोभिजन्सहरू के रहेछन्, कसुरहरू कस्ता प्रकारका रहेछन् भन्ने विषयमा बढी केन्द्रीकृत रहनेछु। र तपाईको यस भिडियोको अन्तिमसम्म म तपाईलाई यो भिडियोको अन्तिमसम्म तपाईहरूलाई चाहिँ कसरी डाउनलोड गर्ने त, यो चाहिँ नेपाली नोट पनि बनाइसकेको छु मैले। त्यो बनाएको नोट चाहिँ कसरी डाउनलोड गर्ने भन्ने विषयमा पनि म तपाईलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। ढिला नगरी आजको विषयवस्तु सुरु गर्न चाहन्छु। यहाँ म इङ्ग्लिसमा चाहिँ सरल लेखेको छ, यो तपाईलाई आवश्यक पर्छ भने यो अनलाइन पढ्ने घरको, बुझ्नु नि, यो अनलाइन पढ्ने घर भनेर एउटा हामीले नयाँ वेबसाइट पनि क्रिएट गरेका छौँ। यो वेबसाइटमा तपाईँ जानुहोला। अनलाइन पढ्ने घरको वेबसाइटमा जानुभयो भने तपाईँले त्यहाँबाट तपाईँले योमा आउन सक्नुहुन्छ है त। म सर इङ्ग्लिसमा छ, म तपाईँले डाउनलोड गर्ने ठाउँबाटै तपाईँले जान्न चाहन्छु। तपाईँले यो डाउनलोड गर्न चाहनुहुन्छ भनेपछि के गर्ने भन्दा सर यहाँ आउनुहोला है। यहाँनिर आइसकेपछि योनिर यो अप्सन देख्नुहुन्छ, यो अप्सन देख्नुहुन्छ। यहाँनिर तपाईँले सर ट्याक्क क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै गुगल ड्राइभमा जान्छ। यहाँ गइसक्यो भने तपाईँले यहाँनिर एउटा डाउनलोड भन्ने अप्सन छ, यो डाउनलोड भन्ने अप्सन छ, यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ साथी है त। यसरी डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले डाउनलोड नगरेर तपाईँलाई सरसर्ती यसको बारेमा जानकारी दिन गइराखेको छु साथी है त। ओके, सुरु गरौँ आजको मेन विषयवस्तु बैङ्किङ कसूर तथा सजाय ऐन 2064। यसको चाहिँ तपाईँको प्रमाणीकरण कहिले भएको थियो अथवा प्रमाणीकरण तथा प्रकाशन कहिले भएको थियो भन्दाखेरि 2064 10 महिना 23 गते है। तपाईँले के सम्झिनु पर्यो भन्दा 2064 सम्झिनु पर्यो। 2064 कसरी सम्झिने भन्नुहुन्छ भन्दा 64 नै हो ऐन, यो त 64 हो। त्यसपछि के सम्झिनु पर्यो भन्दाखेरि तपाईँले 1 सम्झिनु पर्यो, 2 सम्झिनु पर्यो, 3 सम्झिनु पर्यो, बुझ्नुभयो नि। र तपाईँको लास्टको 2 र 3लाई छोडेर अगाडि 1 2 3 को अगाडि के आउँछ, 0 पनि आउँछ। हो, यसो गराउनु भयो भने कति महिना, 10 महिना 23 गते भन्ने कुरा सम्झिन सकिहाल्नुहुन्छ, गाह्रो छैन। कसरी रे साथी भन्नुहोस् त, 2064 पहिल्यै थाहा छ, बुझ्नु भने 64 ऐन हो भनेपछि। त्यसै के सम्झिनु पर्यो, 1 सम्झिनु पर्यो, 2 सम्झिनु पर्यो, 3 सम्झिनु पर्यो। 1 2 3 भन्दा अगाडि के आउँछ, 0 पनि आउने काम गर्छ। यसो गर्नुभयो भने कति महिना, 10 महिना 23 गते हो भन्ने कुरा तपाईँले सम्झिन सक्नुहुन्छ। अर्को हेर्नुहुन्छ भने यसको संशोधन दुई पटक संशोधन भइसकेको छ। पहिलो संशोधन हेर्नुहुन्छ भने कहिले संशोधन भएको छ भन्नुहुन्छ भन्दा 2073 साल सम्झिनु पर्यो है। 2000 कति साल, 73 साल, 73 सम्झिनु पर्यो है। अब 3 र 2 गुणा गर्दा कति हुन्छ भन्नुहोस् त, 6 हुन्छ। अनि 6 र 3 गुणा गर्दा कति हुन्छ, 18 हुन्छ। हेर्नुहोस् त कति सजिलो। 2073 साल 6 महिना 18 गते चाहिँ यसको के भएको रहेछ, पहिलो संशोधन भएको रहेछ भन्ने कुरा तपाईँले सम्झिनु पर्ने हुन्छ, बुझ्नुभयो नि। यसरी चाहिँ तपाईँले पहिलो संशोधन सम्झिन सक्नुहुन्छ। र दोस्रो संशोधन कहिले भएको छ भन्नुहुन्छ भन्दा दोस्रो संशोधन चाहिँ भर्खर भयो, बुझ्नु नि, 82 यही वैशाखको 24 गते भएको छ, बुझ्नु नि। सुरुमा 1 2 3 छ भने पछाडि चाहिँ 1 2 4 छ भन्ने कुरा सम्झिनु भयो भने थाहा पाइहाल्नुहुन्छ। वैशाखको 24 गते संशोधन भएको छ। यो ऐनमा तपाईँको परिच्छेद हेर्नुहुन्छ भने परिच्छेद तपाईँको 5वटा परिच्छेद रहेको छ। र यसमा चाहिँ दफा हेर्नुहुन्छ भने दफा 29वटा दफा रहेको छ। र अनुसूची हेर्नुहुन्छ भने अनुसूची चाहिँ छैन, अनुसूचीको चाहिँ व्यवस्था गरेको छैन यो ऐनमा भन्ने कुरा तपाईँले सम्झिनु पर्ने रहन्छ। त्यसै गरी यसमा रहेका जुन परिच्छेदहरू छन्, बुझ्नुभयो नि, हामीले 5वटा परिच्छेद छन् भनेर भन्यौँ, ती कुन कुन परिच्छेदहरू हुन् त, अन्तिममा चाहिँ के कस्ता व्यवस्था गरेको छ भन्ने विषयमा हामी हेर्न गइराखेका छौँ साथी है त। जस्तो तपाईँको परिच्छेद 1 छ, परिच्छेद 1 मा जहिले पनि प्रारम्भिक हुन्छ है, तपाईँ इनिसियल कुराहरू हुन्छ, प्रारम्भिक यो भनेको के हो भन्ने कुराहरू हुन्छ, ब्याङ्क भनेको के हो, वित्तीय संस्था भनेको के हो, कसुर भनेको के हो, यिनी कुराहरूको सामान्य इन्ट्रोडक्सन पार्टहरू रहेको हुन्छ। त्यो इन्ट्रोडक्सन पार्टहरू यसमा उल्लेख गरेको छ साथी है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने परिच्छेद नम्बर 2 छ। परिच्छेद नम्बर 2 मा चाहिँ ब्याङ्किङ कसुर सम्बन्धी व्यवस्थाहरू गरेको छ। त्यसै गरी तपाईँको परिच्छेद नम्बर 3 मा हेर्नुहुन्छ भने दण्ड सजाय सम्बन्धी व्यवस्था गरेको छ।
परिच्छेद नम्बर 4 मा चाहिँ मुद्दाको कारबाही तथा किनारा सम्बन्धी व्यवस्था गरेको छ र परिच्छेद 5 मा चाहिँ विविध अन्य बचेका कुराहरू यसमा उल्लेख गरेको छ। विशेष गरी तपाईँ 2 नम्बर परिच्छेदमा के कस्ता काम गर्यो भने त्यसलाई कसुर भन्छ भन्ने कुरा उल्लेख गरेको छ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ। र त्यसपछि त्यसै गरी तपाईँको परिच्छेद 3 मा चाहिँ के ती कसुरहरू गरेमा कस्तो कस्तो सजाय हुन्छ त भन्ने विषयमा चाहिँ उल्लेख गरेको छ। त्यो भइसके पश्चात अब त्यसको सेटलमेन्ट कसरी गर्ने त, त्यो कसुरहरूको सेटलमेन्ट कसरी गर्ने, त्यसलाई कसरी चाहिँ मुद्दाको किनारा लगाउने भन्ने कारबाही कसरी गर्ने भन्ने विषयमा चाहिँ परिच्छेद नम्बर 4 मा त्यस्तो व्यवस्था गरेको छ। र बाँकी भएको चाहिँ बाँकी त्योभन्दा अन्य कुराहरू चाहिँ परिच्छेद नम्बर 5 मा उल्लेख गरेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। समग्र एउटा एकदमै सर्ट इन्ट्रोडक्सन भयो। त्यसै तपाईँको अब हामीले जान्नुपर्ने कुरा के छ भन्दा त्यसो भए बैङ्किङ कसूर भने के हो त, यसको इन्ट्रोडक्सनको बारेमा हामी जान्दैछौँ। के रहेछ त बैङ्किङ कसूर भनेको, बैङ्किङ अफेन्स भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सामान्यतया समग्र बैंक तथा वित्तीय संस्थाहरूलाई नकारात्मक असर पर्ने गरी, बैङ्किङ माध्यमको दुरुपयोग हुने गरी, बैङ्किङ प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी अनधिकृत तथा गैर कानुनी क्रियाकलापलाई गरिने सबै अनधिकृत अथवा गैर कानुनी क्रियाकलापलाई बैङ्किङ कसूर भनिन्छ भनेको छ। अर्थात् बैङ्किङ कसूर भनेको के रहेछ भन्नुहुन्छ भन्दा त्यस्तो तपाईँको अनधिकृत क्रियाकलापहरू रहेछ, गैर कानुनी क्रियाकलाप रहेछ, सरकारले नगर भनेका क्रियाकलाप गर्ने रहेछ, बुझ्नु भने जुन कुरा चाहिँ गर्नु हुँदैन भनेर भनेको हुन्छ हो त्यही क्रियाकलापहरू गर्ने र त्यसले समग्र तपाईँको ब्याङ्किङ च्यानललाई, समग्र ब्याङ्किङ प्रणालीलाई, समग्र तपाईँको ब्याङ्किङ माध्यमलाई के गर्ने भन्दा नेगेटिभ इम्प्याक्ट पार्ने, नकारात्मक असर पार्ने हो। त्यो असर पार्ने गरी जे जति क्रियाकलापहरू हुन्छ, जे जस्ता तपाईँको कारोबारहरू सिर्जना हुने काम गर्छन्, ती सबै कारोबारहरू के हुन् भन्दा ब्याङ्किङ कसूर हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। ब्याङ्किङ कसूर जुन छ, ब्याङ्किङ कसुरले के गर्ने काम गर्छ भन्नुहुन्छ भन्दा यसले एउटा कुनै एउटा क्षेत्र मात्र नभएर, ब्याङ्किङ क्षेत्र अन्तर्गत एउटा मात्र नभएर, जस्तो तपाईँको सहकारी मात्र नभएर, बिमा मात्र नभएर, पुँजी बजार मात्र नभएर, जुन समग्र जुन वित्तीय प्रणाली छ त्यो समग्र वित्तीय प्रणालीलाई नै के गर्ने काम गर्छ भन्दा जोड्ने काम गर्छ। अर्थात् यसरी बुझ्नु पर्यो कि यो तपाईँको ब्याङ्किङ कसूर भनेको ब्याङ्किङ क्षेत्रमा मात्र हुने कसुरलाई ब्याङ्किङ कसूर भनिँदैन कि बिमामा पनि अनधिकृत क्रियाकलाप हुन्छ, पुँजी बजारमा पनि अनधिकृत क्रियाकलाप हुन्छ, हो तपाईँको अन्य तपाईँको क्षेत्रमा वित्तीय प्रणालीमा, नन ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा, बिमा क्षेत्रमा जुन जुन ठाउँमा, सहकारीमा जुन जुन ठाउँमा तपाईँको अनधिकृत क्रियाकलाप त्यो प्रणालीलाई हानि नोक्सानी पुर्याउने क्रियाकलाप हुन्छ, त्यसलाई हामी के बुझ्न काम गर्छौँ भन्नुहुन्छ भन्दा ब्याङ्किङ कसूर भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको यो वित्तीय प्रकृतिको अपराध हो भन्छ, यो तपाईँको फाइनेन्सियल अपराध हो। यसमा चाहिँ मारकाट हुँदैन, मान्छे मार्ने मान्छे काट्ने हुँदैन, तर यसमा वित्तीय हुन्छ, फाइनेन्सियल तपाईँको क्राइम हुने काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो तपाईँको विशेष गरी ब्याङ्कमा काम गर्नेले र्याल चलाउनु हुँदैन भन्छ के हो, भन्नु खोजेको के भन्दा मान्छेहरू महत्त्वकाङ्क्षी हुन्छन् ब्याङ्कमा काम गर्नेहरू विशेष गरी, अथवा धेरै मान्छेहरू हाम्रो देश समाज अलिकति पैसाको चाहिँ भ्यालु दिने देश हो नि त हाम्रो देश, त्यस कारणले गर्दा के गर्ने काम गर्छन् भन्दा अलिकति सम्पत्तिप्रति लोभ गर्ने काम गर्छन् मान्छेहरूले, बुझ्नु नि। त्यसै गरी त अलिकति महत्त्वाकाङ्क्षी बन्ने काम गर्छन्, रातारात करोडपति बन्न खोज्छन्, त्यस कारणले गर्दा यस्तो तपाईँको ब्याङ्किङ कसुरहरू सिर्जना हुने काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो ब्याङ्किङ कसूर चाहिँ तपाईँको यो संस्थाको आन्तरिक तथा तपाईँको बाह्य, जस्तो संस्थाभित्रकै कर्मचारीले पनि गर्न सक्छन् यस्तो कसुरहरू, संस्थाभन्दा बाहिरका व्यक्तिहरूले पनि गर्न सक्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने नीतिगत रूपमा यो जुन यो बोपा 2064 छ, यसले चाहिँ ब्याङ्किङ कसूर भने के हो भन्दाखेरि चाहिँ यो परिच्छेद 2 भन्छ, अघि हामी पनि भन्यौँ सुरुमा, यो परिच्छेद 2 छ नि, हो परिच्छेद 2 को दफा 3 देखि दफा 14 सम्मको उल्लेख गरेका जति कार्यहरू छन् तिनैलाई नै ब्याङ्किङ कसूर भनिन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसै गरी जस्तो तपाईँ जस अन्तर्गत हेर्नुहुन्छ भने जस्तो तपाईँ खाता खोल्ने कार्य, जस अनधिकृत रूपमा खाता खोल्ने काम गरियो, त्यसै गरी तपाईँ अनधिकृत रूपमा भुक्तानी दिने कार्य गरियो, ढुकुटी कारोबार गर्ने कार्य गरियो भने, यस्ता कारोबार गरियो भने यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भन्दा हामीले ब्याङ्किङ कसूर भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ साथीहरू, है त। मैले सर्टकटमा भनिराखेको छु, ब्याङ्किङ कसूर तथा सजाय ऐन भने के, सरी ब्याङ्किङ कसूर भने के रहेछ भन्ने कुरा तपाईँले सर्ट तपाईँले बुझ्नुभयो जस्तो मलाई लाग्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा अर्को के छ भन्नुहुन्छ भन्दा ब्याङ्किङ कसूर तथा सजाय ऐन 2064 छ, यसको अब्जेक्टिभ के छ त, यसको उद्देश्य के छ त, किन आएको हो त, नल्याएको भए के हुन्थ्यो त भन्ने विषयमा हामी सरसर्ती मैले फास्ट द्रुत गतिमा मैले भन्न गइराखेको छु। जस्तो तपाईँ बैङ्किङ कसूर तथा सजाय ऐन 2064 छ नि, यो विशेष गरी बैङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैङ्किङ तथा वित्तीय प्रणालीमा पर्ने असर तथा जोखिमलाई न्यूनीकरण गर्नको लागि यो ऐन आएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने बैङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नको लागि पनि यो ऐन आएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। बैङ्किङ कसुरजन्य कार्यलाई अपराधीकरण गरी सोमा सजायको व्यवस्था गर्नको लागि पनि यो ऐन आएको रहेछ। त्यसै बैङ्किङ कसुर तथा कसुरबाट बैङ्किङ क्षेत्र लगायत समग्र अर्थतन्त्रमा पर्ने नकारात्मक असरलाई न्यूनीकरण गर्नका लागि यो ऐन आएको रहेछ। त्यसै गरी तपाईँको ब्याङ्कसँग सम्बन्धित विभिन्न सरोकारवालाहरू जस्तै तपाईँको डिपोजिटर हुनसक्छ, इन्भेस्टर हुनसक्छ, यिनीहरूको हित संरक्षण गर्नको लागि रहेछ। त्यसै गरी तपाईँ ब्याङ्किङ कारोबारमा सुशासन अभिवृद्धि गर्नका लागि, बुझ्नुभयो नि, गभर्नेन्स कायम गर्नको लागि यो ऐन आएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। अब त्यसै गरी तपाईँको यसमा रहेका मेजर फिचर्सहरू, मेजर तपाईँको प्रावधानहरू तपाईँले हेर्नुहुन्छ भने के रहेछन् त यसका प्रावधानहरू भन्ने कुरामा विशेषताहरू के रहेछन् त, है यसका प्रावधान के रहेछ, व्यवस्था के रहेछ, विशेषता के रहेछ भन्ने विषयमा हेरौँ। यो ऐनका विशेषताहरू अन्तर्गत हेर्नुहुन्छ भने बैङ्किङ कसुर जन्य कार्य निर्धारण गरी सोमा सजायको सम्बन्धमा कानुनी व्यवस्था गरेको छ है। तपाईँको यसले बैङ्किङ कसुरमा कसुरजन्य कार्यहरू के के हुन् भनेर उल्लेख गरेर त्यसमा सजायको व्यवस्था गरेको छ। विदेशबाट गरेको कसुर र नेपालमा कसुर गरी विदेशमा गई बसेकाको हकमा पनि यसै कानुन बमोजिम कारबाही हुने भन्ने कुरा उल्लेख गरेको छ। त्यसै तपाईँको हेर्नुहुन्छ अनुसन्धान क्रममा अभियुक्तलाई पक्राउ गर्ने, हिरासतमा राख्ने र सम्पत्ति रोक्का राख्ने भन्ने कुरालाई पनि उल्लेख गरेको छ। त्यसै तपाईँको खातामा मौजदात नभई चेक जारी गर्ने कार्यलाई समेत बैङ्किङ कसुरमा उल्लेख गरेको छ है। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने बैङ्किङ कसुरमा है, बैङ्किङ कसुर जुन छ, बैङ्किङ कसुरमा कसुर थाहा पाएको मितिले एक वर्षभित्र, कति वर्षभित्र, एक वर्षभित्र जाहेरी दिन मिल्ने र तपाईँको जाहेरी प्राप्त गरेको 6 महिनाभित्र चाहिँ मुद्दा दर्ता गर्नुपर्ने हदम्याद तोकेको देखिन्छ। त्यसै गरी तपाईँको बिगो बराबर जरिमाना र अधिकतम 12 वर्षसम्म कैद गरेको छ। म्याक्सिमम् तपाईँ ब्याङ्किङ कसुर गर्ने व्यक्तिहरूलाई अधिकतम 12 वर्षसम्मको कैदको व्यवस्था गरेको छ। त्यसै तपाईँको हेर्नुहुन्छ भने अनुसन्धानको लागि अभियुक्तलाई एकपटकमा 7 दिन नबढ्ने गरी अधिकतम 60 दिनसम्म हिरासतमा राख्न पाउने, म्याक्सिमम् चाहिँ 60 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था गरेको छ। त्यसै ब्याङ्क तथा वित्तीय संस्था उच्च पदाधिकारी यदि कसैले के गर्छ, ब्याङ्किङ कसुर गर्छ भने उनीहरूलाई थप 1 वर्ष कैद गर्ने व्यवस्था गरेको छ। त्यसै गरी तपाईँको एकपटक ब्याङ्किङ कसुर ठहरिएको व्यक्ति चाहिँ जिन्दगीभरि चाहिँ त्यसको लाइफभरि चाहिँ कर्मचारी हुन पाउँदैन। एकपटक ब्याङ्किङ कसुरमा सजाय पायो भने है त्यसले चाहिँ कहिले पनि के हुन पाउँदैन भन्दा कर्मचारी हुन पाउँदैन। ब्याङ्कका कर्मचारी तथा पदाधिकारीको हकमा चाहिँ हदम्याद लाग्दैन। अघि हामी हदम्यादको कुरा गरेका थियौँ, 1 वर्षभित्र जारी दिनुपर्छ, 6 महिनाभित्र मुद्दा दायर गर्नुपर्छ। तर कोही कर्मचारीहरूले ब्याङ्किङ कसुर गरेको छ भने उनीहरूलाई चाहिँ हदम्याद लाग्दैन भन्ने कुरा उल्लेख गरेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने के छ भन्नुहुन्छ भन्दा अर्को चाहिँ ब्याङ्किङ कसूर सरकारवादी कसुर भई सरकारी वकिलले उच्च अदालतमा मुद्दा दायर गर्ने दायर गर्ने व्यक्तिको कसुर उल्लेख गर्ने, दायर गर्ने प्रतिको व्यक्तिको कसुर उल्लेख गर्ने भनेर भनेको छ। बुझ्नुभयो नि? तपाईँको हेर्नुहुन्छ भने ब्याङ्किङ कसुर चाहिँ यो के हो भन्दा सरकारवादी रहने काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। यसैमा अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई सजाय माग्दामा आंशिक तथा पूर्ण छुट दिन सक्ने व्यवस्था पनि गरेको छ। यसमा चाहिँ तपाईँको सौदाबाजी भन्छ, सौदाबाजी गर्न पाउने उल्लेख गरेको छ। त्यसै तपाईँ जटिल कसुरको हकमा अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गर्न सक्ने व्यवस्था गरेको छ। ब्याङ्किङ कसुरमा बाधा विरोध गर्नेलाई समेत कारबाहीको व्यवस्था गरेको छ। त्यसै तपाईँको यो आन्तरिक तथा ब्याङ्कको आन्तरिक तथा बाह्य कारणले ब्याङ्कमा सिर्जना हुने जोखिमको पहिचान पनि यसले गरेको देखिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यस्ता यस्ता फिचर्सहरू छन्, यसमा यस्ता यस्ता व्यवस्थाहरू छन् भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण पार्ट भनेको के भन्नुहुन्छ भन्दा यसमा चाहिँ ब्याङ्किङ कसुर तथा कसुरहरू भने के रहेछ भन्ने कुरा हामीले बुझ्न गइराखेका छौँ है। ब्याङ्किङ कसूर तथा सजाय ऐन 2064 अनुसार ब्याङ्किङ कसुरहरू के के हुन् त भन्ने कुरा तपाईँहरूले बुझ्न आवश्यक देखिन्छ। ब्याङ्किङ कसूर तथा सजाय ऐन 2064 को परिच्छेद कति भन्दा 2 है, परिच्छेद 2 मा दफा 3 देखि दफा 14 ख सम्म चाहिँ ब्याङ्किङ कसुरहरू स्पष्ट रूपमा क्लियर रूपमा उल्लेख गरेको छ, ऐनमै उल्लेख गरेको छ साथीहरू है त।
ऐनमा के भन्छ भन्नुहुन्छ भन्दा परिच्छेद तपाईँको 2 को दफा 3 देखि दफा 3 मा के व्यवस्था गरेको छ भन्नुहुन्छ भन्दा अनधिकृत रूपमा खाता खोल्ने र भुक्तानी माग गर्ने काम गर्यो भने त्यसलाई बैङ्किङ कसूर भन्ने भनेको छ। अर्को तपाईँको दफा 3 कै कमा के भन्छ, रकम मौजदात नभई चेक जारी गर्ने कार्य गरेमा है, खातामा पैसा नभई नभई चेक काट्ने जुन काम गर्छ त्यस्तो काम गरेमा। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने दफा 5 मा के भन्छ भन्दा अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिने कार्य गरेमा र कसैको खाताबाट पैसा निकालिदिने भुक्तानी दिने काम गरियो भने त्यस्तो कार्य गरेमा पनि तपाईँको बैङ्किङ कसूर तथा सजाय ऐन 2064 लागू हुने भन्ने कुरा उल्लेख गरेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने दफा 6 मा के व्यवस्था गरेको छ भन्नुहुन्छ भन्दा विद्युतीय माध्यमको दुरुपयोग गर्ने अथवा अनधिकृत रूपमा भुक्तानी लिने दिने कार्य गरेमा। त्यसै गरी तपाईँको दफा 7 मा के भन्छ भन्नुहुन्छ भन्दा अनधिकृत रूपमा कर्जा लिने दिने कार्य गरेमा है, तपाईँ कर्जा लेनदेन गर्ने बेला पनि अनधिकृत रूपमा गरियो भने। त्यसै गरी तपाईँ दफा 8 मा के भन्छ भन्नुहुन्छ भन्दा कर्जाको दुरुपयोग गर्ने कार्य गरेमा, कसैले कर्जालाई चाहिँ कर्जाको मिसयुज गर्यो भने त्यस्तो अवस्थामा। तपाईँको दफा 9 मा के भन्छ भन्दा बैङ्किङ स्रोत साधनको दुरुपयोग गर्ने कार्य गरेमा है, बैङ्किङ स्रोत साधनहरूको के गर्ने सम्पत्तिको दुरुपयोग गर्ने कार्य गरेमा। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने दफा 10 मा खराब ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्ने कार्य गरेमा, खराब ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्ने कार्य गरेमा। त्यसै गरी तपाईँको दफा 11 मा के भन्छ भन्नुहुन्छ भन्दा ऋणीको चालु परियोजनालाई हानि नोक्सानी पुर्याउने गरी कर्जा सुविधा रोक्ने काम गर्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्तो काम गरेमा। अर्को तपाईँको हेर्नुहुन्छ भने दफा तपाईँको 14 हेर्नुहुन्छ भने, सरी 12 हेर्नुहुन्छ भने कागजात वा खाता बही सच्याई कृत्य जालसाजी वा गरी हानि नोक्सानी पुर्याउने काम गरेमा है। त्यसै दफा 14 को कमा के भन्छ भन्नुहुन्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्था सहकारीलाई झुक्क्याई कारोबार गर्ने कागजात कृत्य गर्ने काम गरेमा। त्यसै दफा 13 मा के भन्छ भन्दा धितोको गलत मूल्याङ्कन गर्ने, गलत वित्तीय विवरण तयार गर्ने र सोको आधारमा कर्जा प्रदान गर्ने कार्य गरेमा। तपाईँको दफा 14 मा के भन्छ भन्दा अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्ने गराउने कार्य गरेमा। त्यसै गरी तपाईँको दफा 14 को कमा के भन्छ भन्नुहुन्छ भन्दा ढुकुटी कारोबार गर्ने कार्य गरेमा। र 14 को खमा के भन्छ सहकारीहरूले राष्ट्र ब्याङ्कबाट स्वीकृति नलिएर ब्याङ्किङ कारोबार गरेमा। यस्ता कार्य गरेमा के भनिन्छ भन्दा त्यसलाई ब्याङ्किङ कसूर भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। यी सबै कसुरहरूलाई हामी एकमुष्ट रूपमा के भन्ने काम गर्छौँ भन्नुहुन्छ भन्दा ब्याङ्किङ कसूर भनेर भन्ने काम गर्छौँ। ब्याङ्किङ कसुरहरू टोटल हाम्रो 15वटा रहेका छन्, दफा 3 देखि दफा 14 ख सम्म रहेका छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। हामीले समग्रमा यस भिडियोमा ब्याङ्किङ कसूर भने के रहेछ, यसका कन्सेप्टको बारेमा, यसका अब्जेक्टिभको बारेमा है, त्यसै गरी तपाईँको यसको फिचर्सको बारेमा, प्रोभिजन्सको बारेमा, ब्याङ्किङ कसुरहरूको बारेमा एकदमै छोटो तरिकाले ब्रिफ रूपमा सर्टकटमा एउटा समराइज फर्मेटमा डिस्कस गरेका छौँ। तपाईँलाई केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला, त्यसका आधारमा हामीले फेरि अर्को भिडियो ल्याउने नै छौँ। र तपाईँलाई यो नोटहरू आवश्यक पर्छ भने नोट तपाईँले डाउनलोड गर्नुहोला। मैले डाउनलोड कसरी गर्ने भनेको सुरुमै सिकाइसकेको छु। र यसै च्यानलको अन्तिममा है, यस भिडियोको अन्तिम च्यानलमा डिस्क्रिप्सनमा पनि यो तपाईँको लिङ्क राखिदिनेछु, त्यो लिङ्कबाट पनि तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुनेछ भन्ने कुरा जानकारी गराउँदै आजको यस भिडियोबाट म तपाईँकै साथी पनि बिदा हुन चाहन्छु। हामी फेरि भेटिनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।